रवि लामिछाने खराब व्यक्ति हुन्, पासपोर्ट र सहकारी प्रकरणमाथि कडा छानबिन हुनुपर्छ, मुकुल ढकाल। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महामन्त्रीबाट बर्खास्त भएका मुकुल ढकालले सभापति रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। पार्टीले कारवाही गरेको भोलिपल्ट बुधबार पत्रकार सम्मेलन गरेका ढकालले पार्टी सभापति लामिछानेमाथि नै प्रश्न उठाएका छन्। ढकालले सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेमाथि रास्वपाले पनि छानबिन गर्न सक्नुपर्ने बताएका छन्। ढकालले लामिछानेको दुईवटा पासपोर्ट विषयमा पनि पार्टीले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताए। ढकालले आफूलाई गरेको कारवाही नियत सङ्गत नभएको भन्दै आफू अहिले पनि पार्टीको महामन्त्री रहेको दावी गरेका छन्। उनले आफूले पार्टीभित्र आर्थिक पारदर्शिता नभएको भन्दै रास्वपाको आर्थिक पाटो उपसभापति डिपी अर्यालले हेर्ने गरेको बताए। उनले कतिपय प्रकरणमा उपसभापति अर्यालले पार्टीको नाममा आएको रकम व्यक्तिगत रूपमा चलाएको आरोप लगाएका छन्। आफूले आर्थिक पारदर्शिता गर्नुपर्ने कुरा उठाउँदा सभापति लामिछानेले आर्थिक कुराको चिन्ता नलिन भनेको उनले सुनाए। आफूले पार्टी सभापतिको बारेमा प्रश्न उठेपछि आफूले जनतासँग कुरा गरेको बताउँदै ढकालले पार्टीलाई क्लबको जस्तो गरी चलाएको आरोप लगाए। उनले पार्टीलाई रवि लामिछानेको क्लबको रूपमा हाइज्याक गरेर चलाइएको आरोप लगाए। उनले लामिछानेको क्लबबाट मुक्त गराउने बताए। ढकालले आफूलाई प्रचलित कानुन विपरीत कारवाही गरिएको बताउँदै राजनीतिक दल सम्बन्धी ऐन अनुसार स्पष्टीकरणको म्याद नै नसकिएको समयमा आफूलाई निलम्बनको पत्र थमाइएको जिकिर गरेका छन्। उनले स्पष्टीकरणको मौका नदिएर कारबाही गर्न सकिँदैन भन्दै निलम्बनको प्रक्रिया नमिलेको र आफू अहिले पनि पार्टीको महामन्त्री रहेको जिकिर गरेका छन्।